नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
प्रदेश 3 को नाम र केन्द्रबारे नेकपा सचिवालय बैठकले टुङ्गो लगायो। प्रदेशको नाम बागमती र केन्द्र हेटौँडा राख्ने निर्णय।
सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विकास तथा प्रविधि समितिको बहुमतद्वारा पारित, प्रतिपक्षी कांग्रेसद्वारा विरोध।
सार्वजनिक जग्गा अतिक्रमण अन्त्य गर्ने अभियानमा काठमाडौं महानगर सुकुम्बासी बस्दै आएका क्षेत्रमा जग्गा खाली गर्न पत्राचार।
यमनको दक्षिण पश्चिमी अल दलीय क्षेत्रमा क्षेप्यास्त्र आक्रमण, 9 जनाको मृत्यु, 30 जना घाइते। हुथी विद्रोहीले आक्रमण गरेको यमन सरकारको दावी।
र तेस्रो न्यु डायमण्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस 23बाट 26 गतेसम्म हुने 8 टिम सहभागी हुँदै। अब सगरमाथा प्राइम समाचार विस्तारमा। लामो बहस र विवादलाई चिर्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश नम्बर 3 को नाम र राजधानी टुङ्ग्याएको छ। पार्टी सचिवालयको निर्णय अब प्रदेश कमिटी र प्रदेश संसदीय दललाई दिएपछि प्रदेशको नाम र राजधानी तोक्ने प्रक्रिया सुरु हुनेछ। साथै सभामुख र राष्ट्रिय सभा चुनावको उम्मेद्वार टुङ्ग्याउन सचिवालयको अर्को बैठक चाँडै बस्ने पनि नेकपाले जनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले लामो बहस र विवादलाई चिर्दै प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा नै कायम गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रदेशको नाम र राजधानीको विषयमा प्रदेश कमिटी र प्रदेश संसदीय दललाई निर्देशन दिने निर्णय गरेको हो। प्रदेश सभामा नेकपा एक्लैको 2/3 बहुमत रहे पनि पार्टीभित्रकै विवादको कारण नाम र राजधानी टुङ्गिएको थिएन। पार्टीभित्रकै विवादका कारण मुख्यमन्त्री डोरमरी पौडेलले नाम र राजधानी टुङ्ग्याउन पार्टीले निर्देशन दिनुपर्ने बताएपछि नेकपाले केन्द्रबाट हस्तक्षेप गरेको हो।
प्रदेश नम्बर 3 को नामाकरण र त्यसको केन्द्रबारेमा हामीले छलफल गऱ्यौँ र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने पनि निर्णय भयो।
नेकपा सचिवालय बैठकले सभामुख कसलाई बनाउने भन्ने बारे भने निर्णय लिन सकेन। समय अभावको कारण देखाउँदै नेकपाले अर्को बैठकबाट मात्रै सभामुखको टुङ्गो र राष्ट्रिय सभाको चुनावका लागि उम्मेद्वारको विषयमा नाम टुङ्ग्याउने भएको छ।
सभामुख चयनको विषय छ, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ, अरू पनि केही सङ्गठनात्मक विषयहरू थिए, तर आज समय अभावको कारणले गर्दा हामीहरू विषयमा प्रवेश गर्न भ्याएनौँ। सभामुखको चयन, राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयहरूमा छलफल गर्नका लागि सचिवालयको बैठक छिट्टै बस्छ।
पुस 4 गतेबाट हिउँदे अधिवेशन सुरु भए पनि सभामुख चयनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। निवर्तमान सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। सोही कारण चालु संसद अधिवेशनको पहिलो कार्यसूची नै सभामुख चयन प्रक्रिया रहे पनि नेकपाभित्रै कसलाई सभामुख बनाउने भन्नेमा कुरा नमिल्दा प्रतिनिधि सभाको बैठक धकेलिँदै आएको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने भएका कारण नेकपाले सभामुख राखी उपसभामुख अन्य दललाई दिने तयारी गरेको छ। तर सभामुखमै नेताहरूबीच कुरा मिल्न नसक्दा उपसभामुख शिवमाया तुम्बाहाम्फेको राजीनामा पनि अड्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले कंग्रेसको फरक मतका बावजुद विधेयक बहुमतले पारित गरेको हो। समिति सभापति कल्याणी कुमारी खड्काले विधेयक बहुमतले पारित भएको र कंग्रेसले राखेको फरक मत बहुमतले अस्वीकार गरेको घोषणा गर्नुभयो। बहुमतले विधेयक पारित भएपछि केही सांसदहरूले विरोध गरेपछि सभापति खड्काले नियमावलीमा भएको प्रावधान नै पढेर सुनाउनु भएको थियो।
बाहेक समितिको बैठकमा उपस्थित समितिका सदस्यहरूको बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। त्यसपछि मान्यज्यूहरू पक्रिन्छ है। त्यसपछि मत बराबर भएमा सभापतिको मत निर्णायक हुनेछ भनेर भनिएको छ।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपालमा प्रयोगकर्ता बढेकाले र ती सञ्जाल मार्फत व्यवसायिक कारोबार बढ्दै गएकाले करको दायरामा ल्याउन दर्ता गर्न पर्ने व्यवस्था राखिएको बताउनुभयो।
यो प्रविधिको त्यो सिस्टमको विकास गरे, उनीहरू समेतले यो कुरा गरिरहँदा हामीलाई चाहिँ किन गाह्रो पर्यो मलाई त्यो थाहा भएन। त्यसैले यसमा नागरिक अधिकार कुण्ठित हुने भन्ने कुरा एक प्रकारको स्यालो हिया हो।
उक्त प्रावधानको कंग्रेसले विरोध गर्दै आएको थियो। कंग्रेस सांसद बहादुर सिंह लामाले उक्त विधेयक जस्ताको त्यस्तै पारित भए जनताको अभिव्यक्ति स्वतन्त्रता हनन हुने, संविधानले ग्यारेन्टी गरेका मौलिक हक अधिकार कुण्ठित हुने र स्वतन्त्र पत्रकारितामाथि अंकुश लाग्ने भएकोले आफ्नो पार्टीले विरोध गरेको बताउनुभयो।
नागरिकको स्वतन्त्र, नागरिकले बोल्ने अधिकारलाई कुण्ठित बनाउने खालको यसमा समावेश भएको छ। त्यसमा हाम्रो असहमति छौँ र त्यही भएकोले अब यसलाई चाहिँ एउटा नोट अफ डिसेन्टको रूपमा राखेका छौँ र यो चाहिँ के अरे यदि चाहिँ तपाईँहरूले चाहिँ सभापतिज्यू र बहुमतले चाहिँ लाने हो भने अथवा केमा लाने हो भने पनि अब यसमा चाहिँ सदनमा पनि रेकर्ड हुने गरेर यसमा लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
सामाजिक सञ्जाल फेसबुक, गुगल लगायतका कार्यालय नेपालमा दर्ता गर्न पर्ने विधेयकमा व्यवस्था छ। भारतले अतिक्रमण गरेको नेपाली भूभाग फिर्ताको माग गर्दै प्रदर्शन गर्ने 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिम्पिया धुरा, कालापानी, लिपुलेक क्षेत्र परेको विषयमा सरकारलाई ज्ञापन पत्र बुझाउन सिंहदरबार प्रवेश गर्न खोज्दा नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेल सहित 15 जना पक्राउ परेका हुन्। सिंहदरबारको दक्षिण गेट नजिकै निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको थियो। झडपका क्रममा क्रान्तिकारी माओवादी कार्यकर्ता र केही प्रहरी पनि घाइते भएका छन्। कार्यकर्ता पक्राउपछि अध्यक्ष मोहन वैद्यले विज्ञप्ति जारी गरी लाठीचार्जबाट पोलिट ब्युरो सदस्य दिनेश शर्मा, सुरेश श्रेष्ठ, केन्द्रीय सदस्य शारदा महत, महिला नेत्री सुनिता बोगटी लगायत 15 जना भन्दा धेरै घाइते भएको जानकारी दिनुभएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालयहरू राजनीति गर्ने थलो नभएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल प्राध्यापक सङ्घको कार्यकाल हस्तान्तरण कार्यक्रममा उहाँले राजनीतिक आस्थाका आधारमा नभई अब प्राध्यापकहरूको परिचय दक्षताका आधारमा हुने बताउनुभयो। मन्त्री पोखरेलले नेपाललाई शैक्षिक हबको रूपमा विकास गराउने गरी शिक्षा नीति बनेको भन्दै खोज र अनुसन्धानमूलक शिक्षामा जोड दिनुपर्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले उच्च शिक्षा, प्राविधिक शिक्षा समेत जोडेर 3 विधेयक पास हुने तयारीमा रहेको जानकारी दिनुभयो। उहाँले विश्वविद्यालय सुधारका लागि सरकार प्रतिबद्ध भएर अघि बढ्ने जिकिर गर्नुभयो।
विश्वविद्यालयको अवधारणामा गइसकेको नेपालको अहिलेको अवस्थामा विश्वविद्यालयहरू स्थापना भए पनि आफ्नो छुट्टै औचित्य ठिक ढङ्गले पुष्टि गर्न नसकिरहेको सन्दर्भमा हामीले एउटा विश्वविद्यालयको नकल गर्ने गरी अर्को विश्वविद्यालय खडा गरेर समस्या हल हुँदैन।
कार्यक्रममा गत कार्तिक 30 गते भएको प्राध्यापक सङ्घको निर्वाचनमा निर्वाचित समूहलाई पदभार ग्रहण गराइएको थियो भने प्रमाणपत्र प्रदान गरिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव रहेको बताउनु भएको छ। राज्यविहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानुनहरूको सङ्गालो विमोचन गर्दै अध्यक्ष शर्माले संविधानमै नागरिकता सम्बन्धी प्रावधानहरू विवादित रहेको बताउनु भएको हो। बाबु विदेशी र आमा स्वदेशी हुँदा समस्या रहेको, तर बाबु नेपाली र आमा विदेशी हुँदा कुनै समस्या नभएको शर्माले बताउनुभयो। शर्माले बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली र विदेशी बाबु हुँदा वंशज नहुने प्रावधान आफैमा विभेदपूर्ण रहेको उहाँले बताउनुभयो।
संवैधानिक अवस्था पनि बाबु विदेशी भयो आमा नेपाली हो एउटा समस्या छ, बाबु चाहिँ नेपाली आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यो भन्दा पुरुषबाटै सुरु हुने राख्यो। कसरी भन्दा बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ। किन भन्दाखेरि हामीले एउटा हावा के चलायौँ भन्दा यदि आमा नेपाली बाबु विदेशी छ भने त्यसलाई वंशजकै नाताले नागरिकता दियौँ भने भान्जा भान्जीको बाहुल्यता हुन्छ, अर्थात् विदेशीको बाहुल्यता। त्यसको तथ्याङ्क कोहीसँग छ? कतिजना नेपाली आमाले विदेशीसँग बिहा गरेर नागरिकता माग्या, त्यसको तथ्याङ्क त मैले आजसम्म भेटाएको छैन।
राष्ट्रियताको हिसाबले महिला महासन्धिहरू कति उपयुक्त छन् भनेर जानकारी दिने उद्देश्यले राज्यविहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानुनहरूको सङ्गालो पुस्तक नेपालीमा अनुवाद गरी विमोचन गरिएको बताइएको छ। राष्ट्रिय महिला आयोग र महिला कानुन र विकास मञ्चले कार्यक्रमको आयोजना गरेको थियो। समाजवादी पार्टीले सरकार छाडेसँगै राजपा र समाजवादी पार्टीको एकता कि राजपाको सत्तारोहण भन्ने बहस व्याप्त छ। समाजवादी पार्टीले सरकार छाडे एकता प्रक्रिया अघि बढाउने पूर्व शर्त राख्दै आएको राजपा नेकपाप्रति नरम र समाजवादी पार्टीप्रति गरम देखिएको छ। यसले तत्कालै समाजवादी र राजपा बीचको एकता प्रक्रिया टरेको विश्लेषण हुन थालेको छ। सन्तोष विके थापाको रिपोर्ट।
राजपा र नेकपा बीचको चुनावी तालमेल समाजवादीको सरकारबाट बहिर्गमन भनेर भइरहेको टिप्पणीलाई अन्ततोगत्तो समाजवादीले यही पौष 8 गते सरकार छाडेसँगै सत्य साबित भएको छ। सत्तारूढ नेकपा र राजपा बीच राष्ट्रिय सभा चुनावका लागि यही पौष 2 गते चुनावी तालमेल भएसँगै गरिएको अटकलबाजी अनुसार अब राजपाको सत्तारोहण सुनिश्चित छ, जसलाई बल पुग्ने गरी राजपा नेताहरूले दिइरहेको अभिव्यक्तिले समेत यसलाई पुष्टि गर्छ। किनकि समाजवादीले सरकार छाडे मात्रै एकता गर्ने शर्त राखेको राजपा समाजवादीको सत्ता बहिर्गमनप्रति खुसी मात्र देखिएको छैन, समाजवादीसँग एकताको विषय सुन्न पनि चाहँदैन।
जुन सरकारले एक वर्ष पहिल्यै भनिदिएको थियो कि म संविधान संशोधनको स अक्षर पनि उच्चारण गर्नेवाला छैनौँ भनेर स्वयं यो देशको प्रधानमन्त्रीले नै भनेको कुरा थियो। त फेरि सँगै बस्न जरुरी थिएन नि त, विरोध गर्ने हाम्रो छ नि त। हाउसमा हामी कमसेकम हामी समर्थन गरेका थियौँ सरकारलाई, होइन, तर हामी हरेक कदमको विरोध गरिरहेका थियौँ। त्यसरी सङ्घीय समाजवादी फोरम गरिदिएको भए हामी समर्थन गर्छौँ तर सरकारमा बस्दैनौँ, हाम्रो मुद्दा पहिला सम्बोधन होस् त्यस पछाडि सरकारमा आउँछ भन्ने कुरा यो फुट हुने अवस्था हुँदैन थियो।
राजपा नेताहरूको नकारात्मक अभिव्यक्ति र सत्तारोहणको तयारीलाई भने समाजवादी पार्टीका नेताहरू भिरबाट खस्ने गोरुलाई काँध हाल्न नसकिने टिप्पणी गर्छन्। यद्यपि संविधान संशोधन गर्ने दुई बुँदे सहमति जनाउँदै सरकारमा 18 महिना गुजारेर हन्टर खाएको समाजवादी पार्टी भने राजपासँग एकताका लागि सकारात्मक देखिएको छ।
हामीलाई चाहिँ ठुङ्ने सर्पले उहाँलाई ठुङ्दैन भने ऊ छैन। जहाँसम्म उहाँले 2 सिट बढी ल्याउनु भयो, उहाँले एउटा हिंताबोध के छ भन्दाखेरि हामी 8-8 जना महान नेता चाहिँ एकता भएर पनि उपेन्द्र यादव एक्लो पार्टी भएको त्यो पार्टीले जित्न सकेन भन्ने एउटा हिंताबोध छ। त्यो दम्बलाई उहाँले तोड्नका लागि सायद उहाँले चाहिँ 2 सिट उहाँसँग हामीसँग गर्दा पनि पाउँथ्यो नि, काङ्ग्रेससँग गर्दा पनि पाउँथ्यो नि, तर त्यस्तो खालको चाहिँ कम्युनिस्ट सरकारसँगै गर्नुपर्ने अर्थ चाहिँ त्यस्तो थिएन। त अब उहाँले गर्यो, हामीलाई त्यो अन्यथा लाग्दैन, किन राजनीतिमा होइन जसले पनि आफ्नो शक्ति सञ्चय गर्न जोसँग सहकार्य गर्दा पनि हुन्छ। हामीले भन्यौँ त्यसमा हाम्रो आपत्ति छैन। हामी उहाँले जस्तो तिमीहरू त्यो चाहिँ एमालेसँग चाहिँ त्यो 2 सिट जब हटाएपछि मात्र हामी पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा छौँ।
संविधान संशोधन र पुनर्लेखनको माग गर्दै आन्दोलन गरिरहँदा तत्कालीन सङ्घीय समाजवादी पार्टी चुनावमा सहभागी हुँदै अन्तत सरकारमै सहभागी भएपछि राजपासँग बढेको तुस अझै मेटिएको छैन। तत्कालीन आन्दोलनलाई गठबन्धनमै रहेर निरन्तरता दिन सकेको भए संविधान संशोधनको एजेन्डा पुरा भइसक्ने राजपाको ठम्म्याइ आज पर्यन्त कायमै छ। तर समाजवादी पार्टी सरकारमा सहभागी भएसँगै संविधान संशोधनको एजेन्डा उपेन्द्र यादवकै कारण तुहिएको राजपाको बुझाइलाई गलत भन्न नसकिने विश्लेषकहरू पनि बताउँछन्।
होइन, म सत्तामा बसेको त संविधान संशोधन गर्नको लागि पो त भन्ने एउटा भाष्य बनाएर उहाँले सत्ता यात्रा लम्ब्याउनु भयो, तर लास्टमा त्यहीँ फस्नुभयो। किन फस्दै जाँदाखेरि उहाँले फेरि बाटो बनाएर के भाष्य बनाउनु भयो भने मैले संविधान संशोधन गर्न लगेको प्रधानमन्त्री नमानेको भएर बाहिर आएको भनेर उहाँले लाँदैमा प्रधानमन्त्रीले गर्छ त, त्यो त गर्दैन भन्ने कुरो त दुनियाँलाई थाहा छ नि त। तर त्यस्तो कमजोर न्यारेटिभ बनाउनुभन्दा उपेन्द्रजी नै यस सवालमा इमान्दार हुनुपर्छ, वैकल्पिक शक्ति निर्माण गर्ने, पार्टी एकता गर्ने सवालमा।
उही मुद्दा भए पनि सत्ता दाउपेचमा फँसेका राजपा र समाजवादी पार्टीभित्र सर्वस्वीकार्यताको लडाईँ हाबी हुँदा समस्या भएको जानकारहरू बताउँछन्। अझ सत्तारूढ नेकपासँगको तालमेलसँगै राष्ट्रिय सभामा 2 सिट जोगाएर संसदमा तेस्रो शक्ति बनेको राजपा र समाजवादी बीच एकता नै नहोला भन्न त सकिन्न, तर समाजवादीको आवश्यकता अनुरूप तत्कालै एकता हुने छाँटकाट देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सार्वजनिक जग्गा अतिक्रमण अन्त्य गर्ने अभियानमा काठमाडौं महानगर सुकुम्बासी बस्दै आएका क्षेत्रमा जग्गा खाली गर्न पत्राचार। यमनको दक्षिण पश्चिम अल–धलीय क्षेत्रमा क्षेप्यास्त्र आक्रमण, 9 जनाको मृत्यु, 30 घाइते, हुथी विद्रोहीले आक्रमण गरेको यमन सरकारको दावी। र तेस्रो न्यु डायमण्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस 23बाट 26 सम्म हुने, 8 टिम सहभागी हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण अन्त्य गर्ने अभियान थालेको छ। महानगरले विभिन्न वडा कार्यालय र जिल्ला प्रशासनसँगको समन्वयमा सार्वजनिक जग्गा पहिचान गरी निश्चित समयावधिभित्र खाली गर्न पत्राचार गरेको छ। सृजना मिश्रको रिपोर्ट।
यो कृतिपुर नगरपालिका स्थित चोभार क्षेत्र हो। यहाँ सुकुम्बासीहरूले 13 वर्षदेखि बसोबास गर्दै आएका छन्। खोला किनारमा रहेको यो जग्गाको क्षेत्रफल 8 देखि 10 रोपनी रहेको छ। यस क्षेत्रमा एनिमल नेपाल बोसो पगाल्ने, कवाडी सामान रिसाइक्लिङ गर्ने बङ्गुर फर्म सञ्चालनमा छन्। यस क्षेत्रमा बसोबास गरिरहेका उनीहरूलाई स्थान छाड्न कृतिपुर नगरपालिकाले पत्राचार गर्नुको साथै सार्वजनिक सूचना समेत जारी गरेको छ। तर उनीहरूले कम समयमै अन्य वैकल्पिक स्थानको खोजी गर्न समस्या हुने बताएका छन्।
होइन, सरकारले हटाओस्, ठिक छ, हामी यत्रो वर्षदेखि बसेका थियौँ होइन, उसले पनि यस्तो ठाउँमा गएर तिमीहरूको काम अब त्यो बाहेक त हामीले जानेको छैन, यो ठाउँमा बसेर ल यस्तो गरे भनेर कमसेकम मिलाइदिनु पर्ने। भोट माग्दाखेरि चाहिँ दैलो दैलोमा आउँछ, तर अहिले जस्तै हामीलाई उठ भनेर नोटिस टाँग्यो, उल्टो आएर डोजर लगाइदिने, उठे उठ नभए लगाइदिने भनेर त्यस्तोसम्म नै धम्की दियो।
गाविसको मान्छेले अब यो सरकारी जग्गा हो हट भनेर 7 दिनको म्याद दिनुभएको छ। अब 7 दिनमा त कोठा त पाउँदैन होइन, अब 7 दिनमा कहाँ सरेर जाने?
काठमाडौँ उपत्यकाको विभिन्न सार्वजनिक जग्गाहरू व्यक्ति तथा संस्थाहरूले मनपरी रूपमा ओगट्न थालेपछि यो अभियान सुरु गर्नु परेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयको दावी छ। अतिक्रमित सार्वजनिक जग्गा खाली गर्ने अभियान अन्तर्गत काठमाडौँ, ललितपुर, भक्तपुर सबै जिल्ला प्रशासनले समेट्ने 11 नगरपालिकाका ओडाहरूसँग समन्वय गरी सार्वजनिक जग्गा कहाँ कति छ भन्ने खोजी भइरहेको छ। अहिलेसम्म काठमाडौँ उपत्यका सहित विभिन्न नगरपालिकाका 43 स्थानमा सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारीले बताएका छन्।
यो अतिक्रमण हटाउने काम चुनौतीपूर्ण छ, यसमा समन्वयको जरुरी छ, यसमा पोलिटिकल कन्सेन्सस पनि चाहिन्छ हैन, जनप्रतिनिधिहरूको चाहिँ एउटा अग्रसरता पनि चाहिन्छ हैन। त्यो हिसाबमा हामीले जनप्रतिनिधिसँग चाहिँ हामी बसिसकेका छौँ र अब पोलिटिकल पार्टीसँग पनि हामी एकचोटि अस्तिकै छलफलबाट एउटा चाहिँ अब जिल्ला स्तरका राजनीतिक नेतृत्वसँग पनि सल्लाह परामर्श गरेर कसरी जाने त यसलाई यो अतिक्रमण हटाउनलाई भन्ने विषयमा हामी त्यो गृह कार्यमा छौँ हामी।
काठमाडौँ महानगरले पनि 32वटा ओडाहरूमै अनुसन्धानको क्रम अगाडि बढाए पनि अतिक्रमण भएका सार्वजनिक जग्गाहरू कति छन् भन्ने प्रतिवेदन भने आउन बाँकी रहेको बताएको छ। यो प्रतिवेदन आएपछि यस्ता सार्वजनिक जग्गाहरूलाई पार्कमा परिणत गर्ने महानगरको योजना छ।
सबै वडामा चाहिँ सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्दै वृद्ध पार्क, योगा पार्क, बालमैत्री पार्क, युवाहरूको लागि चाहिँ यो जिम पार्क हैन इत्यादि कुराहरू महानगरले गर्दै आइरहेको छ। विभिन्न आवश्यकता अनुसार रूपमा चाहिँ हामीले काम गर्दैछौँ।
यसरी अतिक्रमित जग्गा संरक्षण हुनु स्वागत योग्य कुरा हो, तर लामो समयदेखि ती स्थानमा बस्दै आएका सुकुम्बासीहरूका लागि समेत वैकल्पिक वासस्थानको व्यवस्था हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।
सडक खन्दै गरेको डोजरलाई माथिबाट खसेको ढिस्कोले पुर्दा रोल्पामा डोजर चालकको मृत्यु भएको छ। रोल्पाको सुनसहरी गाउँपालिका 5 माबाङमा सडक खन्दै गरेको बा 2 क 5129 नम्बरको डोजर सडक माथिबाट खसेको ढिस्कोले पुरिँदा डोजर अपरेटर झिमरुक गाउँपालिका 6 प्युठानका 49 वर्षीय हेमेन्द्र नगर घोटीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ।
जग्गाको मुआब्जा वितरणमा सरकारले आनाकानी गरेको भन्दै बागमती पीडित सङ्घर्ष समितिले विरोध जनाएको छ। काठमाडौँको गुहेश्वरीदेखि गोकर्णेश्वरसम्मको 188 रोपनी जग्गाको मुआब्जा सरकारले नदिएको भन्दै स्थानीयले आन्दोलन गरेका छन्। उनीहरूको आन्दोलनका कारण एक वर्षदेखि बागमती ब्युटिफिकेसनको काम रोकिएको छ। सरकारले मुआब्जा वितरण नभएसम्म आफ्नो आन्दोलन जारी रहने उनीहरूले बताएका छन्।
हामीलाई आलेटाले गर्दै दिन्छु दिन्छु भनेर आज 20 वर्ष पुर्याउँदा पनि हाम्रो माग सम्बोधन नभएको हुनाले एडिबी फन्डेड ब्युटिफिकेसनलाई हाम्रो मुद्दा सम्बोधन नभएसम्म हामी काम गर्न नदिने भनेर विगत एक वर्षदेखि हामी धरनामा बसिरहेका छौँ।
किसानलाई परेको मर्काको बारेमा सम्बोधन गर्ने यिनीहरूको कुनै विचार छैन। नहुँदाखेरि हामी सबैजना किसान दाजुभाइहरू चाहिँ यहाँ एकीकृत भएर यो गर्न लागेको कामलाई चाहिँ रोकेका मात्रै हौँ, त्यो पनि शान्तिपूर्ण ढङ्गले। अहिलेसम्म हामीले कुनै तोडफोड, कुनै आन्दोलन, कुनै बाटो छेक्ने रोक्ने त्यस्तो काम गरेका छैनौँ।
जसले चाहिँ निर्णय एउटा गरेर काम अर्को गर्यो उसलाई चाहिँ पहिचान गरेर चाहिँ कारवाही गरोस् भनेर हामी माग गर्छौँ। अब हामी त जहिलेसम्म हाम्रो जग्गाको क्षतिपूर्ति अथवा हाम्रो जग्गा सट्टा भर्न जहिलेसम्म पाउँदैनौँ त्यहिलेसम्म हामी आन्दोलनरत हुन्छौँ।
सरकारले बल प्रयोग गरेर निर्माणको काम थालेको तर आफ्नो माग पूरा नगरेकोले आन्दोलन गर्नु परेको उनीहरूको भनाइरहेको छ। जग्गा पुनः नापी भएको 20 वर्षपछि कैलालीका नागरिकहरूले बल्ल जग्गा धनी प्रमाणपत्र पाएका छन्। सशस्त्र जनयुद्ध अघि 2056 तथा 58 सालमा नापी गरिए पनि कैलालीका धेरै नागरिक जग्गाधनी प्रमाणपत्र विहीन थिए। नापी विभागले 2056 देखि 58 सालमा पुनः नापी गरी लाल पूर्जा वितरण सुरु गरे पनि सशस्त्र युद्ध सुरु भएपछि जग्गाधनी प्रमाणपत्र वितरण रोकिएको थियो। नापी कार्यालयले जग्गाधनी प्रमाणपत्र वितरण सुरु गरेपछि लाल पूर्जाविहीन नागरिकहरू खुसी भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
2056देखि 58 सालसम्म जग्गाको पुनर्नापी भए पनि जग्गाधनी लाल पूर्जा नपाएका कैलालीवासी अन्य सरकारी सुविधाबाट पनि वञ्चित हुँदै आएका थिए। घर तथा जमिनको लाल पूर्जा धितो राखी ऋण लिएर व्यवसाय सुरु गर्ने योजना बनाएका नागरिकले लाल पूर्जा नभएकै कारण योजनाबाट पछि हट्नु परेको थियो। नागरिकले पाउने अन्य सुविधाबाट समेत जग्गाधनी प्रमाणपत्र नभएकै कारण उनीहरू वञ्चित हुनु परेको थियो। तत्कालीन नेकपा माओवादीको सशस्त्र युद्धका कारण रोकिएको लाल पूर्जा वितरण युद्ध सकिएर शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष बितिसक्दा समेत सुरु नहुँदा नागरिक निराश भएका थिए। तर केही दिन अघिदेखि कैलालीमा वितरण गर्न बाँकी रहेका जग्गाधनी प्रमाणपत्र वितरण सुरु भएको छ। नापी कार्यालय कैलालीले गाउँ गाउँमै पुगेर प्रमाणपत्र वितरण गरिरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13मा जग्गाधनी प्रमाणपत्र वितरण कार्य सम्पन्न भइसकेको छ भने गौरीगङ्गा नगरपालिका 11, 12 र कैलाली गाउँपालिकाको 8 नम्बर वडामा पनि नापी कार्यालय कैलालीले जग्गाधनी प्रमाणपत्र वितरण गरिरहेको छ।
मालपोतबाट मालपोत ऐन 2034 को एउटा विशेष सूचना निकालेर त्यो श्रेष्ठता लागू हुन्छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 को हकमा जेठ 5 मा हामीले पूर्जा वितरण गरिसकेको अवस्था छ। यो तत्काल केही समय पश्चातमा यसलाई पनि हामीले श्रेष्ठता लागूको अवस्थामा लैजान्छौँ।
20 वर्षदेखि जग्गाधनी प्रमाणपत्रको पर्खाइमा रहेका नागरिकहरू प्रमाणपत्र पाएसँगै खुसी भएका छन्। जग्गाधनी प्रमाणपत्रकै अभावमा विभिन्न व्यवसाय गर्नबाट वञ्चित भएका उनीहरू कृषि क्षेत्रमा आउने अनुदानदेखि ब्याङ्कमा धितो राखी कर्जा लिन र व्यवसाय गर्न समेत वञ्चित हुनु परेको थियो। लाल पूर्जा पाएसँगै उनीहरूले नयाँ योजना बनाउन थालेका छन्।
निवेदन दर्ता गरेँ। निवेदन दर्ता गरिसकेपछि अनि त्यो चाहिँ दर्ता भइसकेपछि त्यहाँबाट नापीलाई ल्याएर यो किता नपाएँ अनि मेरो नाममा चढ्यो।
मैले त यो 72तिरै गरे आउँ दर्ता। 72देखि नयाँ पूर्जा वितरण भएको थिएन। आज वितरण हुन्छ भन्ने सुनेर सुने हुनाले आज यहाँ खबर गरिकन आएको हुँ।
तत्कालीन समयमा नापी भई जग्गाधनी प्रमाणपत्र दिन छुटेका बाहेक बसोबास गरेको जमिन नापी नै नभएकाहरूलाई सरकारले व्यवस्थापन गर्ने आश्वासन दिएको छ। तर एलानी जग्गामा बसोबास गर्नेहरूले भने लाल पूर्जा नपाउने प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ छ।
कसैले भोग दोलन गरेको जग्गा छ हैन, उसको नाममा चाहिँ छैन भने चाहिँ त्यसलाई चाहिँ अब चाहिँ प्रक्रिया पुर्याएर त्यसबाट निश्चित चाहिँ अब चाहिँ राजस्व लिएर चाहिँ उपलब्ध गराउन सकिने भनेर चाहिँ कानुनी व्यवस्था छ।
पुनः नापीपछि जग्गाधनी प्रमाणपत्र नपाएका नागरिकले न्याय पाए पनि यही मेसोमा अनैतिक फाइदा लिने गिरोहले मौका छोपिरहेको छ। नागरिक पहुँचका आधारमा वन र सरकारी जग्गा अतिक्रमण गरी कब्जा गरिरहेको गिरोहले राजनैतिक पहुँचकै आडमा लाल पूर्जा बनाउने नीति राखेको छ। यस्ता गिरोहबाट भने सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
केही दिनदेखि घटेको तापक्रमका कारण मुलुकभरिको जनजीवन प्रभावित भएको छ। हिमाली जिल्लाहरूमा तापक्रम माइनसमा पुग्दा काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्रीमा झरेको छ। तराई मधेसका जिल्लामा भने शीतलहरसँगै लागेको बाक्लो हुस्सुले जनजीवन अस्तव्यस्त अवस्थामा पुगेको छ। चिसोकै कारण अस्पतालहरूमा बिरामीको संख्या समेत बढ्दो छ। सोनी शाहीको रिपोर्ट।
बिहिबारदेखि तापक्रममा भएको उतार चढावसँगै सर्वसाधारणले चिसो बढेको अनुभूति गरेका छन्। देशभर अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा छ। हिमाली जिल्लाहरूमा मङ्सिर मध्यबाटै तापक्रम माइनस डिग्री पुगे पनि अन्य क्षेत्रको तापक्रम तुलनात्मक रूपमा कम भएको थिएन। तर बिहिबार यता भने पहाडी जिल्लाको तापक्रम समेत घटेको छ। काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्री सेल्सियससम्म पुगेको छ। तराईमा बाक्लो हुस्सुसँगै शीतलहर चलेपछि जनजीवन अस्तव्यस्त भएको छ। यो अक्रम अरू 2 हप्तासम्म कायमै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हिजो चाहिँ काठमाडौँ उपत्यकामा 0.6 डिग्री सेल्सियस सबैभन्दा न्यूनतम तापक्रम रह्यो। तर आज चाहिँ न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस रहेको छ। अब यो पनि चिसो नै हो। अब विगतका वर्षहरूसँग तुलना गर्ने हो भने चाहिँ विगतका वर्षहरूभन्दा यो वर्ष एकदमै अत्याधिक चिसो भयो भन्ने परिस्थिति चाहिँ होइन। जे होस् विगतका वर्षहरू जस्तै एभरेजमा नै चिसो भएको अवस्था छ।
चिसो बढेसँगै झाडापखाला, निमोनिया, टाउको सम्बन्धी समस्या, छाती दुख्ने, औलो रातो हुने, चिलाउने, सुन्निने, रुगाखोकी, दम, हातखुट्टा फुट्ने, पाचन सम्बन्धी समस्याका बिरामीले अस्पतालमा भरिभराउ हुन थालेका छन्। सरकारी तथा निजी अस्पतालहरूमा चिसोसँगै सम्बन्धित दैनिक हजारौं बिरामीको चाप बढेको छ। चिसोमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले दीर्घरोगी र लामो समयसम्म औषधि सेवन गर्नेहरू पनि प्रभावित हुने गरेको चिकित्सकहरू बताउँछन्। चिसोबाट बच्न कोठा न्यानो बनाउन र न्यानो कपडा प्रयोग तथा तातो पानी पिउन चिकित्सकहरूले सुझाव दिएका छन्।
अचानक ज्वरो आउनु, टाउको दुख्नु, सास फेर्न गाह्रो हुनु, घाँटी दुख्नु, जिउ दुख्नु, कसै कसैलाई पातलो दिशा लाग्नु, यो चाहिँ अब फ्लूको एउटा लक्षण हुन सक्दछ। र यसमा चाहिँ विशेष गरेर यो जुन जोखिममा हुनुहुन्छ, जोखिममा भन्नाको मतलब चाहिँ वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगीलाई भन्न खोजेको हो। यदि त्यस्ता खालकाहरू छन् भने उहाँहरूले चाहिँ यसमा धेरै ढिलो नगर्नु होला। उहाँहरूले चाहिँ जति सक्दो चाँडो त्यो खालको लक्षण देख्यो भने चाहिँ चिकित्सकसँग सम्पर्क गरेर आवश्यकता अनुसारको औषधिहरू चाहिँ लिनुहोला।
चिसोबाट जोगिन व्यक्ति स्वयंले सजगता अपनाउन जरुरी छ। विज्ञहरूका अनुसार तातो र झोलिलो खानकी नै चिसोको उत्तम भोजन हो। जाडो मौसमलाई भोज भतेरको मौसम समेत भनिएकाले बोसो र तामासी खानाबाट बच्न समेत चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, चिसोबाट बच्न के उपाय अपनाउनु भएको छ। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
घाम लागेको बेलामा घाममा बस्ने होइन, अब न्यानो लुगा लगाउने, अब तातो सुप खाने, तातो पानी खाने, त्यस्तै हो।
तातो पानी खाने, हिटर बाल्ने रुममा, अनि त्यो हट ब्याग राख्ने छातीमा।
चिसोबाट जोगिनको लागि सबभन्दा पहिला त न्यानो लुगा लगाउने गरिरहेछौँ अनि तातो खानेकुराहरू खाने, धेरै चिसोमा चाहिँ पानी इत्यादिमा चाहिँ नचलाउने, अलि चाँडै चाहिँ तातो लुगामा भित्र सबै कामहरू सकेर छिटो चाहिँ घरभित्र पस्ने, झ्यालढोकाहरू राम्रो हावासम्म आउने गरिकन झ्यालढोकाहरू बन्द गर्ने।
बिहान उठेपछि अब वार्म क्लोथ्सहरू लाउने होइन, अनि त्यस खाना पनि टाइममा तातो खाना खाने। अनि त्यसो अब म बाइकमै हिँडडुल गर्छु, अब यस्तो डाउन ज्याकेट लाउँछु होइन, एन्ड that's like एउटा नेक गार्ड छ त्यो लगाउँछु। एन्ड अब त्यो घर पुगेपछि त्यही मेक your self warm कसरी हुन्छ, अब हिटर ग्यास हिटर छ, ग्यास हिटर अन गर्छु। अनि त्यसपछि राति सुत्दाखेरि पनि त्यही हो, चिसो नआउने हिसाबले सुत्ने।
घाम लागेपछि घाम ताप्ने हो, घाम नलागुन्जेल हिटर ताप्ने, अनि तातो पानीहरू खाने, त्योपछि खाना तातो तातै खाने, अरू त के हो र।
चिसोबाट जोगिन चाहिँ सबभन्दा तातो पानी खाइदिने अनि न्यानो लुगा लाएर हिँड्ने। बिहान बेलुका चाहिँ अलिकति होसियारपूर्वक चिसोबाट बच्नलाई सकभर अब न्यानो लुगै लाएर हिँड्दाखेरि धेरै राम्रो हुन्छन्।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सर्लाहीका उखु किसानहरू केही दिनदेखि काठमाडौँको माइती घरमा धरनामा बसेका छन्। चिनी मिलहरूले विगत 7 वर्षदेखि उखुको भुक्तानी नगरेको भन्दै उनीहरू धरनामा बसेका हुन्। 2070 सालबाट उखुको भुक्तानी नपाइएपछि धरनामा बस्नु परेको उखु किसान हरिश्याम राईले बताउनु भएको छ। भुक्तानी नदिएसम्म उखु नकाट्ने र मिलहरू कुनै पनि हालतमा चल्न नदिने किसानहरूले चेतावनी दिएका छन्। किसानहरूले उखुको मूल्य पनि सरकारले तोकेअनुसार कार्यान्वयन हुनुपर्ने बताउँदै आएका छन्। गुरुङ समुदायले मनाउने तमु लोसारको भव्य तयारी गरिएको छ। यो पर्वको अवसरमा लोकदोहोरी प्रतियोगिताको आयोजना पनि गरिएको छ भने कार्यक्रम स्थल काठमाडौँको टुडीखेललाई सिँगारिएको छ। तमु लोसारको अवसरमा गुरुङ समुदायको पहिचान झल्कने प्रस्तुति हुने आयोजकले जनाएको छ। टुडीखेलमा हुने औपचारिक कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। शान्त दनुवारको रिपोर्ट।
राष्ट्रिय पर्व तमु लोछार च्यु लो मुसा वर्ग 2076 को आह्वान अस्तित्व र मौलिक पहिचानका लागि तमुवानको अभियान भन्ने मूल नारासहित काठमाडौँमा पुस 13 देखि 15 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरी लोछार मनाउन सुरु गरिएको छ। फो लो अर्थात् मृग वर्गको विदाई तथा च्यु लो अर्थात् मुसा वर्गको स्वागत गरी मनाइने लोछारका अवसरमा लोकदोहोरी प्रतियोगिता, नृत्य प्रतियोगिता, खेलकुद प्रतियोगिता आयोजना गरिएको छ। पुस 13, 14 र 15 गते खुल्ला लोकदोहोरी, 14 गते खेलकुद प्रतियोगिता र 15 गते नृत्य प्रतियोगिता आयोजना गरिएको छ। त्यस्तै फोलो अर्थात् मृग वर्गको विदाई तथा च्युलो अर्थात् मुसा वर्गको स्वागतसँगै 14 गते मध्यरात 12 बजे क्लेप्री पोच्यु र बोनपो लामा लगायतका पुरोहितहरूबाट ग्रह शान्ति र पूजापाठ गरिनेछ भने 15 गते बिहान झुल्के घामसँगै नयाँ वर्ग अर्थात् मुसा वर्गको स्वागत गरी पुरोहित तथा मान्यजनहरूबाट सातोको डोरो लगाएर आशीर्वाद लिइनेछ। त्यस्तै 15 गते बिहान सांस्कृतिक झाँकी सहितको र्याली गरी तमु लोछार मनाइने कार्यक्रम स्थल काठमाडौँको टुँडीखेलमा पुग्ने कार्यक्रम रहेको मूल आयोजक समितिले जनाएको छ।
काठमाडौँमा बस्ने गुरुङ समुदायले लोछार हामी काठमाडौँको टुँडीखेलमा मनाउँछौँ र यस वर्ष पनि हामी काठमाडौँमा टुँडीखेलमा मनाउँदैछौँ। यसका लागि सम्पूर्ण हिसाबले तयारी भएको छ र आज 13 गतेबाट हामी लोकदोहोरी कार्यक्रम सुरु गर्दैछौँ। भोलि हामी विभिन्न अरू कार्यक्रमहरू हुन्छ र पर्सिको दिन हामी मुख्य कार्यक्रम गर्छौँ। 15 गते हाम्रो यस वर्ष चाहिँ लो परिवर्तन हुने र यसको अवसरमा चाहिँ हाम्रो राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिको रूपमा आउनुहुनेछ र हाम्रो यहाँ झन्झन्दै 50,000को सङ्ख्यामा चाहिँ जनसहभागिता हुनेछ र यसका लागि सम्पूर्ण रूपले तयारी भएको छ। हाम्रो झन्डै 15वटा उपसमितिहरूले चाहिँ काम गरिरहेको छ र हामीले यसपटक पनि गुरुङहरू एक छौँ, गुरुङहरू एक ठाउँमा बसेर लोछार मनाउँछौँ र एकताको सन्देश दिन्छौँ।
लो अर्थात् वर्गको सुरुवात तुर्की स्थानबाट सुरु भएको ऐतिहासिक तर्क रहिआएको छ। 12वटा विभिन्न जीवजन्तुहरूको नामबाट नामाकरण गरेर रहेको चक्र हुन्छ। यसलाई लोकोर अर्थात् वर्गचक्र भनिन्छ, जुन प्रत्येक वर्ष पालैपालो फेरिन्छ। टुँडीखेल जस्ता सार्वजनिक स्थानका अलावा तमु समुदायले लोछार पर्व आआफ्ना घरमा पनि मनाउने चलन छ। मान्यजनबाट आशीर्वाद थापेर पूजापाठ गरी शुभकामना आदान प्रदान गरी लोछार मनाइन्छ। तमु समुदायका लागि तमु लोछार वर्ग परिवर्तन हुने भएकाले नयाँ वर्षका रूपमा पनि मनाइन्छ।
तमु लोछार हामीले वर्षेनी पुस 15 को चाहिँ हामीले विशेष पर्वको रूपमा मनाउने गर्छौँ। यो खास गरी हाम्रो नयाँ वर्ष आजबाट भोलि 15 गते सुरु हुन्छ। यसमा हामीले परम्परागत लोकगीतहरू, लोक संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले यस मध्येमा हामीले लोक दोहोरी गीत पनि समावेश गरेका छौँ। दोहोरी गीत हाम्रो 3 दिन लागू हुन्छ, आज, भोलि, पर्सि हाम्रो फाइनल हुन्छ। दोहोरी गीत चाहिँ मुख्य गुरुङहरूको आफ्नै संस्कृति हो, आफ्नै संस्कार हो यो। दोहोरी गीत भनेको गुरुङहरूको रोदी घरबाट प्रवेश पाएको हो। त्यसैले पनि हाम्रो यो यसलाई चाहिँ गुरुङहरूको चाडमा विशेष गरी यसको संरक्षण गर्नुपर्छ भन्ने हेतुले पहिलादेखि नै यो गर्दै आइएको छ र यसपालि पनि सदा चाहिँ यसपालि 3 दिनको लागि दोहोरी गीत प्रतियोगिता राखिएको छ।
तमु लोछार चाड विशेष गरी भोट बर्मेली जातिहरूले मनाउने पर्व हो। लोछार विश्वका अन्य मुलुकहरूमा पनि मनाउने गरिन्छ। नेपालका विभिन्न आदिवासी जनजातीय समुदायहरूले तमु लोछार, तोला लोछार, सोनाम लोछार र ग्याल्पो लोछार मनाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
तमु गुरुङ सञ्चारकर्मी संघ नेपालले तमु लोसारको अवसरमा 7 जनालाई पुरस्कार गरेको छ। तमु गुरुङ सञ्चारकर्मी संघ नेपालले हरेक वर्ष झैँ यस वर्षको तमु लोसारका अवसरमा विभिन्न सञ्चार क्षेत्रका विभिन्न विधामा कार्यरत 7 जना सञ्चारकर्मीहरूलाई पुरस्कृत गरेको हो। जस अनुसार प्रधान सेनापति छत्रमान सिंह गुरुङ तथा कमला गुरुङ पत्रकारिता पुरस्कारबाट नागरिक खबर .कमका प्रबन्ध सम्पादक मनोज घरती मगर र रेडियो गोर्खा पोखराकी स्टेसन म्यानेजर खिमा गुरुङ पुरस्कृत हुनुभएको छ। त्यस्तै सुश्री भद्रा घले पत्रकारिता पुरस्कारबाट बाँकेका गजेन्द्र गुरुङ, गोर्खाका चित्र गुरुङ, सीआई टेकबहादुर गुरुङ तथा रसकुमारी गुरुङ पत्रकारिता पुरस्कारबाट सुनसरीका नवीन गुरुङ पुरस्कृत हुनुभएको छ। त्यस्तै तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट पोखराकी पुनम गुरुङ पुरस्कृत हुनुभएको छ। त्यस्तै तमु पत्रकार पुरस्कारबाट प्राइम टेलिभिजनके सृष्टि गुरुङ पुरस्कृत हुनुभएको छ। पुरस्कार वितरण समारोहमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले इमान्दारिता, निरन्तरता नै सफलताको सूत्र भएको बताउनु भएको छ।
तमु गुरुङहरू जुनसुकै क्षेत्रमा पनि शिर नझुकाइकन आफ्नो यात्रा सुरुवात गर्नुभयो भने त्यही गुरुङहरूको एउटा प्रतिष्ठा हो। हामी राष्ट्रिय गुरुङ परिषदको, हामी सबै क्षेत्रको गुरुङहरूको सम्मान पनि त्यसमै रहन सक्छ। म त्यो सम्मानलाई बचाइरहनेछु। म आज यही कार्यक्रममा यति मात्रै म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै पुनः फेरि पनि जुन कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो यो कार्यक्रमप्रति म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु।
कार्यक्रममा तमु गुरुङ सञ्चारकर्मी संघ नेपालद्वारा वार्षिक रूपमा प्रकाशित हुने वर्ष पुस्तक गुरुङ न्युज.कमको लोकार्पण गरिएको थियो। उक्त पुस्तकमा यस वर्ष गुरुङ समुदायका विभिन्न व्यक्तित्वहरूले प्राप्त गरेका उपलब्धि र योगदानका बारेमा उल्लेख गरिएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि यमनको दक्षिण पश्चिमी अल–धलीय सहरमा क्षेप्यास्त्र आक्रमण, 9 जनाको मृत्यु, 30 जना घाइते। र तेस्रो न्यु डायमण्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस 23बाट 26 गतेसम्म हुने, 8 टिम सहभागी हुँदै।
सगरमाथा समाचारमा अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव केदार बहादुर अधिकारीले पर्यटन प्रवर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। भ्रमण वर्ष 2020 नजिकै गर्दा नेपाल चेम्बर अफ कमर्सको काठमाडौँको कान्तिपथ स्थित भवनमा पर्यटन वर्षको लोगोसहितको बोर्ड राख्ने कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै पर्यटन सचिव अधिकारीले निजी क्षेत्रबिना पर्यटन प्रवर्धन सम्भव नभएको बताउनु भएको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले पर्यटन क्षेत्र पूर्ण रूपमा व्यवसाय भएकोले भ्रमण वर्षलाई सफल बनाउन निजी क्षेत्रको सक्रियता आवश्यक रहेको बताउनुभयो। त्यसैलाई ध्यान दिई नेपाल चेम्बर अफ कमर्सले प्रवर्धनात्मक सन्देश र भ्रमण वर्ष 2020 को लोगोसहितको होर्डिङ बोर्ड राखेको बताउनुभयो। कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 आयोजक समितिका संयोजक सुरज वैद्यले सरकारी र निजी क्षेत्रको सहकार्यपछि मात्र भ्रमण वर्ष पूर्ण रूपमा सफल हुने बताउनुभयो। उहाँले भ्रमण वर्षको उद्घाटन भव्य रूपमा सम्पन्न गर्न पनि निजी क्षेत्रसँगको सहकार्य महत्त्वपूर्ण हुने बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा नेपाल चेम्बर अफ कमर्सले चेम्बर भवन कान्तिपथमा भ्रमण वर्षको लोगो र सन्देशसहितको आकृतिको होर्डिङ बोर्ड राखेको हो। यो समय हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रदेश 3 को नाम र केन्द्रबारे नेकपा सचिवालय बैठकले टुङ्गो लगायो। प्रदेशको नाम बागमती र केन्द्र हेटौँडा राख्ने निर्णय।
सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विकास तथा प्रविधि समितिको बहुमतद्वारा पारित, प्रतिपक्षी कांग्रेसद्वारा विरोध।
सार्वजनिक जग्गा अतिक्रमण अन्त्य गर्ने अभियानमा काठमाडौं महानगर सुकुम्बासी बस्दै आएका क्षेत्रमा जग्गा खाली गर्न पत्राचार।
यमनको दक्षिण पश्चिमी अल–धलीय क्षेत्रमा क्षेप्यास्त्र आक्रमण, 9 जनाको मृत्यु, 30 जना घाइते, हुती विद्रोहीले आक्रमण गरेको यमन सरकारको दावी।
र तेस्रो न्यु डायमण्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस 23बाट 26 गतेसम्म हुँदै 8 टिम सहभागी हुने।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।